सबैमा नमस्कार, म हुँ पूर्वबहादुर गुरुङ। स्वर्ग जस्तै राम्रो प्राण भन्छ प्यारो हाम्रो देश नेपाल। प्राकृतिक सुन्दरताले सजिएको यो ठाउँ स्वर्ग जस्तै ठाउँ रहेको छ सुम्बै खर्क। समुद्र सतहदेखि 2900 मिटर हाईमा रहेको, जुन 2900 मिटर हाईभन्दा माथि रहेको यो पर्यटकीय स्थल सुम्बै खर्क स्थित छु। म आज चाहिँ तपाईँहरूलाई यहाँको पुरै दृश्य देखाउन गएको छु। आन्तरिक पर्यटक या बाह्य पर्यटकहरूको मुख्य गन्तव्य बन्न सफल भएको, जुन सबैले मन पर्ने ठाउँ र सबैले घुम्नै पर्ने र पुग्नै पर्ने ठाउँ सुम्बै खर्कको रमणीय दृश्य देखाउन गएको छु। र सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र यो भिडियो हेरेर इन्जोय र भिजिट पनि गर्नुहोला। आज चाहिँ यहाँलाई चाहिँ एकदमै सुन्दर भ्यू देखाउनेछु। पक्कै पनि म चाहिँ पर्यटकीय स्थल सुम्बै खर्क जाँदैछु। आज चाहिँ विशेष ठाउँ रहेको छ, एकदमै सुन्दर ठाउँ रहेको छ, घुम्नै पर्ने ठाउँ रहेको छ। त्यो ठाउँसम्मको यात्रामा छु। तपाईँहरू पनि इन्जोय गर्नुहोला, इन्जोयको साथ भिडियो हेरिदिनु होला र सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। म चाहिँ अहिले चाहिँ सुम्बै खर्क पर्यटकीय स्थल सुम्बै खर्क जाने दुईवटा बाटोको अप्सन रहेको छ। अहिले यो चाहिँ डाँडा, म चाहिँ यता मम्चे हुँदै यो डाँडा डाँडा हिँडिरहेको छु र हिँड्नेछु त्यहाँसम्म, होइन। निकै नै सुन्दर ठाउँ। हामी चाहिँ अहिले चाहिँ यो डाँडा डाँडा चाहिँ हिँड्दै सुम्बै खर्कसम्म पुग्ने छौँ आज, होइन। र एउटा अप्सन चाहिँ तलपट्टि छ र तपाईँले चाहिँ सुन्दर भ्यूहरू हेर्नको लागि चाहिँ, चारैतिरको भ्यू हेर्नको लागि चाहिँ तपाईँले यही बाटो फलो गरेर हिँड्नु नै उत्तम हुनेछ। पक्कै पनि तपाईँहरूलाई पनि म त्यो ठाउँसम्मको एउटा गराउनेछु, भिजिट गराउनेछु। सबैजनाले हेरिदिनु होला भिडियो है। ल हेर्नुहोस्, मौसम पनि एकदम खुल्ला रहेको छ। वाह, हामी चाहिँ अहिले चाहिँ यो निधुर डाँडा हुँदै, यो कुन ठाउँ भन्नुभयो?
निधुर डाँडा।
आगा चाहिँ निधुर डाँडा हुँदै हामी चाहिँ सुम्बै खर्कसम्मको यात्रामा छौँ। अहिले चाहिँ हामी निधुर डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ। निकै नै रमणीय सुन्दर ठाउँ रहेको छ। हो, निकै नै रमणीय ठाउँ रहेको छ। साथीहरू, हजुरहरू पनि भिजिट गर्नुहोला। बार्पाको आसपासमा रहेको सुन्दर रमणीय ठाउँहरूको भिजिट गर्नुहोला। ताकाची।
हजुर।
वाह। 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 गाइस, यस्तो घना वन जङ्गल रहेको छ। हरियो वन नेपालको धन अनि यही हो गाइस। झर्सी भन्ने ठाउँमा हो हामी अहिले हिँडेको चाहिँ। पहिले पहिले यतातिर गोठहरू हुन्थ्यो, अहिले गोठहरू अलिक कम भइसकेको अवस्थामा छ, होइन, गोठ खर्कहरू। भर्खर झर्सी आइपुग्यो हामी नेम्बे भन्ने ठाउँ हुँदै अब सुम्बै खर्कसम्मको यात्रा चाहिँ अगाडि बढिरहेको चाहिँ छ अवस्था चाहिँ, होइन। गाइस, हेर्दै रहनुहोला भिडियो। हाम्रो यात्रा अगाडि बढिरहेको अवस्थामा छ। गाइस, अझै पनि हामी धेरै हिँड्नु पर्ने हुन्छ पर्यटकीय स्थल सुम्बै खर्क पुग्नलाई चाहिँ, होइन आकाशजी?
हजुर।
वाह, त्यस मौसम चाहिँ एकदम सफा छ कि आज, होइन, मौसमले पनि साथ दिइरहेको छ। पक्कै पनि यहाँहरूको समक्ष हामी हिँड्ने क्रममा, यात्राको क्रममा देखिने एउटा सुन्दर भ्यूहरू, धेरै सुन्दर भ्यूहरू पक्कै पनि हामी यहाँलाई देखाउनेछौँ। र निकै नै रमाइलो ठाउँ रहेको छ, जुन कि अन्तर्राष्ट्रिय पर्यटकहरूले पनि धेरै मनपर्ने ठाउँ सुम्बै खर्क रहेको छ। जहाँसम्म चाहिँ हामी यहाँहरूलाई पनि त्यो ठाउँसम्मको भिडियो देखाउने प्रयत्नमा चाहिँ हामी यसरी चाहिँ अगाडि बढिरहेका छौँ र हजुरहरू पनि भिजिट गर्नुहोला सुम्बै खर्कसम्मको। अहिले चाहिँ हामी जङ्गल जङ्गलमा हिँडिरहेछौँ, बाटो यस्तो रहेको छ, होइन। वाह, गाछजी। ओके, ठाउँ यस्तो रहेको छ। यतापट्टि तपाईँ हामी अगाडि बढौँ, बाटो यस्तो रहेको छ। तल हेर्नुहोस् है, उयो यस्तो रहेको छ गाइज। वाह, निकै सुन्दर ठाउँ रहेको छ। आजको यात्रामा चाहिँ वाह। तर रमाइलो ठाउँ छ यो ठाउँहरू है। सुम्बै खर्क यहाँबाट कति टाइम लाग्छ? धेरै टाइम लाग्छ होला यार है।
त्यति लाग्छ।
कुनै फेरि म नम्बे नै निरिया नम्बे है, धेरै आलु फल्ने ठाउँ नम्बे पनि हो क्या। बाबा बाबा, वाउ, लाइक ब्युटिफुल। ल यता गोठ पनि रहेछ नम्बे डाँडामा, नम्बे भन्ज्याङमा होइन। यता गोठ छ, भेडा बाख्राहरू, बाख्रा मात्र रहेछ, भेडा रहेनछ।
यो
बाजे आरामै हुनुहुन्छ? बाजे आरामै हुनुहुन्छ?
हजुर।
ए हामी त सुम्बै खर्क जान लाग्यो बाजे। ए गोठ चाहिँ तपाईँको हो?
हजुर।
दुध छ कि छैन दुध?
छैन, बाख्रा मात्रै हो।
ए ल ल ल है बाजे, ल ल।
ल ल ल
यता नम्बे हुँदै जान्छौँ। यहाँ चाहिँ हाम्रो लाप्राको है तपाईँ? ए यता हाम्रो लाप्राक कि बाजेको गोठ। गाइस, हम चाहिँ जस्ट भर्खर मात्र हामी चाहिँ कुन ठाउँ हो? नम्बे, निकै नै आलु फल्ने ठाउँ नम्बे प्रवेश हुँदै हामी फेरि चाहिँ सुम्बै खर्कतिर लाग्नेछौँ गाइस। चाहिँ यो चाहिँ एकदमै आलु प्रशस्तै फल्ने ठाउँ नम्बे होइन। सो यो नम्बेको यो सेरफेर पनि, सेरफेरका चाहिँ भ्यूहरू पनि यहाँहरूलाई देखाउने छु है। यो चाहिँ नम्बे नम्बे भन्ने ठाउँ चाहिँ यस्तो रहेको छ। ल हेर्नुहोस् है, यहाँ मेन गेट रहेको छ, नम्बे छिर्ने गेट होइन। अब अहिले चाहिँ भर्खर हामी नम्बे आइपुग्यौँ। नम्बेबाट चाहिँ हामी सिधै धर्जे सुम्बै खर्क हुँदै सुम्बै खर्कसम्मको यात्रामा छौँ। हुन चाहिँ बाटो अघि नै हामी माथिबाट हिँड्नुपर्ने थियौँ, तर हामीले चाहिँ यता पुरै एकचोटि चाहिँ नम्बे चाहिँ फन्को मारेर रनिङ गरेर चाहिँ घुमेर जाने भनेर चाहिँ हामी यो बाटो हुँदै हामी हिँडिरहेछौँ होइन। यता गोठहरू रहेछ यताबाट। बाजे धर्जे हिँड्ने बाटो यही होला नि है? ल धन्यवाद बाजे। नम्बेको मिठो पानी खाऊ कान्छा। खाऊ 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 टन्ने खाऊ। पानी खानु पर्यो नम्बेको पानी। ल वाह, ए थकाइ पनि लागिरहेछ है। वाह, थकाइ लागिरहेछ है। बिस्तारै जाउँ न। अझै पनि हाम्रो यात्रा अगाडि बढिरहेको अवस्थामा छ। लगभग हामी अब यहाँसम्म चाहिँ आइपुग्यो। अब नम्बै हुँदै अब नम्बै पार गरेर हामी थोरै अगाडि बढिरहेको अवस्थामा छ। सही मैले ए हामी भर्खर समुद्र सतहदेखि 2805 मिटर हाइमा रहेको नम्बै हुँदै फेरि हामी अगाडि बढिरहेको अवस्थामा छ। सुम्बै खर्काको यात्रा, जस मौसम पनि एकदम ठिक ठिक छ, नर्मल खाने गुराँसको जङ्गल रहेको छ, पुरै गुराँसै गुराँसको जङ्गल रहेको छ। आज अहिले चाहिँ हामी सुम्बे खर्कको बाटो हिँडिरहेछौँ। अब केही समयपछि हामी सुम्बे खर्कमा पुग्नेछौँ र त्यहाँ पुगिसकेपछि चाहिँ यहाँहरूलाई त्यहाँबाट देखिने त्यहाँका चाहिँ रमणीय भ्यूहरू देखाउने छौँ। मौसमले पनि अलिकति च्यालेन्ज गरिरहेको अवस्थामा छ पुरै होइन, पानी पर्ला जस्तो जस्तो भइरहेको छ। र पनि अझ पनि हिँड्दै जाँदा त्यहाँ पुग्दै जाँदाखेरि मौसम क्लियर हुने विश्वास राखौँ, हुन्छ भन्ने क्लियर विश्वास राखौँ। थकाइ लागिरहेको छ होइन? आकाशजीलाई कस्तो लागिरहेको छ त?
एकदम।
है ल बिस्तारै लागौँ हामी। भर्खर यहाँ आइपुग्यो गाइज। सुम्बे खर्काको बाटो यस्तो रहेको छ, निकै नै राम्रो। हामी डाँडै डाँडा हिँडिरहेको छौँ गुराँसको जङ्गलमा होइन। यतापट्टि तपाईँ यो दृश्य हेर्न बाटो चाहिँ थोरै समय बाँकी छ हामी सुम्बे खर्का पुग्नलाई। समथिङ 15-20 मिनटपछि हामी सुम्बे खर्का पुग्नेछौँ र त्यहाँदेखि तपाईँहरूलाई चाहिँ त्यही सुन्दर रमणीय ठाउँ रहेको छ जुन सुम्बे खर्का होइन, त्यो ठाउँको भ्यूले चाहिँ पक्कै पनि सबैको मनलाई चाहिँ लोभ्याउने खालको चाहिँ दृश्य रहेको छ त्यहाँको। अब थोरै समयपछि हामी सुम्बे खर्का पुग्नेछौँ। एकदमै नजिक नजिक अब हामी सुम्बे खर्का नजिक हिँडिरहेछौँ। अब त्यहाँ पुगेपछि मनै लुभ्याउने यहाँ किनकि पर्यटकीय स्थल सुम्बे खर्काको दृश्य यहाँहरूको समक्ष हामी देखाउने छौँ। निकै नै सुन्दर। अब आइपुग्नु लाग्यो, जस्ट
5 मिनट।
6-7 मिनटपछि हामी सुम्बे खर्का पुग्नेछौँ। वाह, अलिक थक्का लागिरहेछ, अलि जाडो पनि छ यहाँ, अलिकति हाई लेभलमा छ होइन। यतापट्टि चाहिँ टुरिस्टहरूको लागि पोर्टर हाउस रहेको छ, हेर्नुहोस् है। वाह, सुम्बे खर्काको दृश्य, यतापट्टि पोर्टर हाउस रहेको छ। वाह, है। गाइज, फाइनली हामी सुम्बे खर्का आइपुग्यो। यता ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ टुरिस्टहरूको लागि पोर्टर हाउस राखेको छ होइन, जुन कि यो ठाउँ चाहिँ एकदमै सुन्दर ठाउँ रहेको छ। अब चाहिँ यहाँको चाहिँ पुरा भ्यू हामी देखाउने गरेको छ। साथमा आकाशजी पनि हुनुहुन्छ। ल आकाशजी है, ल सुन्दर भ्यूहरू देखाउने छु गाइज। एकदम मौसम पनि अलिअलि क्लियर हुन लागिरहेको छ अवश्य पनि।
रमणीय सुन्दर ठाउँ सुम्बे खर्क।
ए गाइज, सुम्बे खर्काको यो दृश्य हेर्न सक्नुहुन्छ। वाह, निकै नै सुन्दर रमणीय ठाउँ रहेको छ सुम्बे खर्का। वाह आकाशजी, कस्तो लागिरहेको छ यो ठाउँ है? नाइस। वाह, ल यो दृश्यहरू हेर्नुहोस् है, किन सुन्दर ठाउँ रहेको छ। यतापट्टि गोठ रहेको छ, गोठ खर्का होइन।
ठुलो बाबाहरूको गोठ। यहाँको एकदमै सुन्दर भ्यू रहेको छ गाइज, एकदमै सुन्दर ठाउँ रहेको छ हैन। अहिले चाहिँ यहाँलाई चाहिँ हामी सुम्बै खर्कको पुरै भ्यू देखाउन गएका छौँ हैन। वाह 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 वाह, सुम्बै खर्क है साथीहरू, सुम्बै खर्कको दृश्य रहेको छ। वाह वाह, यतापट्टि गोठ रहेको छ, हाम्रो ठुलो बाबाहरूको गोठमा फेरि हामी उहाँहरूसँग भेटघाट गर्नेछौँ एकैछिन। वाह, सुम्बै खर्क गोठ, गोठमा जाँदैछौँ, गोठभित्र। वा धेरै छ नि। ल हामी गोठमा जाँदैछौँ, गोठ प्रवेश गर्नेछौँ अब ठुलो बाबाहरूको गोठमा। ल के छ हाम्रो बहिनी, कति राम्रो यार। यता हाम्रो ठुलामी भाइ, यता हाम्रो बुबा। नमस्ते बाबा। ल ठिक छ, यता छ है, राम्रो छ। पनि बहिनी चले पापा। बढी छ हाम्रो ठुलो बाबाहरूको चाहिँ भेडी बाख्रा गोठ। ओके गाइस, यति बेला चाहिँ हामी चाहिँ सुम्बै खर्क स्थित छौँ। यति बेला चाहिँ ठ्याक्कै हाम्रो ठुलो बाबाको गोठमा छौँ हामी। यता ठुलो मम्मी र हाम्रो प्यारी बहिनी है, एकदम राम्री बहिनी र प्यारी बहिनी पनि हो। र आज चाहिँ हामी यहाँको जुन सुम्बै खर्कको दृश्यहरू देखाउन गएका छौँ। सो सबैजनालाई भिडियो हेरेर माया गरिदिनु होला। पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब सपोर्ट गरिदिनु होला। एन्ड thank you र इन्जोय पनि गर्नु होला। धन्यवाद। ल माई च्यादङ्गा माई। ए अब हाम्रो बहिनी कति राम्री बहिनी है। यता हाम्रो ठुलो बाबा। र यो ठाउँ निकै नै रमणीय ठाउँ रहेको छ सुम्बै खर्क। यो सुम्बै खर्कको गोठ खर्क र गोठ खर्क भन्दै हाम्रो ठुलो बाबाको चाहिँ गोठमा छौँ हामी यतिखेर चाहिँ। सो सबैसँग भेटघाट पनि भयो, रमाइलो भयो होइन। सो एकदम यतापट्टि हाम्रो गोठ। ल हाम्रो भाइ एकदम हेमसम भाइ हो। कौन छ अब आमै थोरै थोरै हाल्नु ल आमा। ए हुन्छ। ल मस ल ल ल ल त झेबिलिस है। ल गाइज, हामी चाहिँ खाना खान गइरहेछौँ है। यता
च्याउहरू अनि यता आलु छ है।
अहिले चाहिँ पानी परिरहेको छ र मौसम कहिले पानी पर्ने कहिले घाम लाग्ने भइरहेको छ। अहिले चाहिँ हामी गोठमा बसिरहेछौँ। परिरहेछ। वाह, सुन्दर ठाउँ रहेको छ निकै नै सुम्बै खर्क। यो ठाउँहरूको यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। वाह, ल गाइज, तपाईँहरू पनि घुम्न आउनुलाई सुम्बै खर्क निकै नै रमाइलो ठाउँ रहेको छ, रमणीय ठाउँ रहेको छ। वाह,
दर्शकवृन्द, यो दृश्य रहेको छ समुद्र सतहदेखि 2900 मिटर हाइभन्दा माथि रहेको पर्यटकीय स्थल सुम्बै खर्कको दृश्य रहेको छ। साँच्चीकै यी सुन्दर रमणीय दृश्यले सबैको मनलाई तानिरहेको अवस्थामा छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ। आन्तरिक पर्यटक या बाह्य पर्यटकहरूको मुख्य गन्तव्य बन्न सफल भएका ठाउँ सुम्बै खर्कको यो दृश्य हेर्नुहोस्।
अलिक कस्तो भइरहेछ क्या आकाशजी है? होइन, एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ यहाँको भ्यू होइन गर्नको लागि चाहिँ। एकैछिनमा बादलले ढाकिदिने, एकैछिनमा खुल्ला हुने मौसम भइरहेछ होइन। सुन्दर ठाउँ रहेछ, हेर्नुहोस् न। ल आकाशजी, कस्तो लागिरहेछ आजको यात्रा?
रमाइलो।
रमाइलो है। ल राकेशजीले निकै नै सपोर्ट गर्नुभएको छ। वाउ, क्लाउडिङ पनि भइरहेछ है। ल सुम्बै खर्क, ल हामी चाहिँ सुम्बै खर्कमा हिँडिरहेछौँ गाइज। निकै नै रमणीय ठाउँ रहेको छ। अवश्य पनि तपाईँहरू बारपाक हुँदै सुम्बै खर्कसम्मको यात्रा चाहिँ अवश्य गर्नुहोला। समुद्र सतहदेखि 2900 मिटर हाइभन्दा माथि रहेको जुन यो ठाउँ निकै नै रमाइलो रमणीय ठाउँ रहेको छ। अवश्य पनि भिजिट गर्नु छ। तपाईँले यताको चाहिँ दृश्य हेर्न सक्नुहुनेछ। निकै नै रमणीय ठाउँ रहेको छ है। ठाउँ रहेको छ गाइज, तपाईँहरू पनि भिजिट गर्नुहोला। रमणीय सुन्दर ठाउँ सुम्बै खर्कको यो दृश्य तपाईँ हेर्न सक्नुहुनेछ। अवश्य पनि आन्तरिक पर्यटक या बाह्य पर्यटकहरूको मुख्य गन्तव्य बन्न सफल भएका जुन यो रमणीय ठाउँको अवश्य पनि भिजिट गर्नुहोला। निकै नै रमणीय ठाउँ रहेको छ, निकै नै सुन्दर ठाउँ रहेको छ, स्वर्ग जस्तै ठाउँ रहेको छ। तपाईँको मन पनि लोभ्याउने छ अवश्य पनि, र तपाईँ अवश्य पनि भिजिट गर्नुहोला सुम्बै खर्क। अनि हाम्रो आकाशजीलाई कस्तो लागिरहेको छ यो ठाउँको?
एकदम राम्रो
हो। गोठ रहेको छ यतापट्टिको दिदीबहिनीहरूलाई पनि हामी भेट्न चाहन्छौँ। हामी हाम्रो भाग पनि अलिक थोरै राख्नुपर्ने हुन्थ्यो नि त। ए वाह, नमस्ते है सबैसँग, के छ? नमस्कार, के छ भाइ, आराम हुनुहुन्छ? बाजे नमस्ते, आराम हुनुहुन्छ बाजे? आराम हुनुहुन्छ नि? वाह, ल ठिक छ है, ठिकै छ बाजे। अनि यो चाहिँ भेटी गोठ हो कि भैँसी गोठ? गाई गोठ। वाह, लापा कि गुम्दाको तपाईँको कि लाबु? लाबु है। ए म त बार्पाको बाजे, बार्पाकै हो म चाहिँ।
मार्छ या मार्छ पो भैया।
तिमी गोठ सार्न लाग्यो आज?
आज
कहिले? 14 गते। यतापट्टि हाम्रो बाजे हुनुहुन्छ। बाजे नमस्कार। ए आराम हुनुहुन्छ है? ए ल ठिक छ। खाना खानुभयो? हो? ए कति भेडा बाख्रा चाहिँ धेरै रहेछ है?
छैन, अलिअलि छ
है। ल ठिक छ बाजे, ठिक छ, राम्रो छ। ओके गाइज, यति बेला चाहिँ हामी सुम्बै खर्क स्थित छौँ र हाम्रो चाहिँ तपाईँ कुन गाउँ भन्नुभयो? लाबु। लाबुको चाहिँ बाजेहरूको चाहिँ यो बैठुको बाजेको चाहिँ गोठमा आएछौँ होइन। उहाँले चाहिँ यसो दुध खाएर जाऊ भन्नुभयो, हामी दुध खान लाग्छौँ है। गाइज तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ, हाम्रो बाजे, यता हाम्रो बहिनीहरू होइन। दही, ओहो, thank you so much, thank you thank you thank you. हामी दही खान लाग्छौँ है हाम्रो।
नातिनी हो।
ठिक छ। ल, म चाहिँ दही खान लाग्छु साथीहरू। विशेष गरी हाम्रो दाई, हाम्रो सरी, हाम्रो बुवा अनि बहिनीहरूलाई विशेष धन्यवाद छ होइन। दही है खाएँ है। साह्रै डेलिसियस, सो डेलिसियस।
हावाइको कोम्बो म।
Thank you. टन्नै खाएर जानुपर्ने भयो कि होइन, फर्स्टचोटि आएको, बाजेले दुध दिनुभयो।
चाहिँ दिवा गुवा हो।
ल। मान्छे तपाईँको बुहारीहरू हो बा? बुहारी हो? ए। नुहाखिनी नै बुहारी हो? ए।
जेठानी।
ए।
देउरानी।
ठिक छ। यसो मेरो चाहिँ स्कुल नजिकै छ, ट्याक्कै बस पार्क अब स्कुलै ट्याक्कै हेरेको नि, बार बार हेर्न सिन्छ। ल बाजे, हामी गयौँ है। दुध पनि टन्नै, धन्यवाद बाजे, एकचोटि गुड गरौँ। ल बहिनीहरू है। ल, ठिक छ। ल। ल, अब फेरि हामी सुम्बै खर्कको यही सेलेफेरुमा घुमिरहेको छौँ। त्यही गोठ छ, हाम्रो भाइ छ। अब हामी गोठमा गयो। ल, हेर्नुहोस् है दृश्य। हाई।
विशेष गरी सबैमा विशेष धन्यवाद पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेरिदिनु भएकोमा र पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। आगामी दिनहरूमा विशेष गरी तपाईँहरूको साथमा विशेष नयाँ अपडेट कन्टेन्टहरू लिएर उपस्थित हुने जमर्को गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।